जय मसीह तपाईँहरू सबैलाई। अब आज पनि फेरि हामी डाँडामा निक्लेका छौँ परिवारसहित ड्राई पिकनिक अनि मर्निङ ब्रेकफास्टको लागि। अनि यहाँ परिवार, पास्टर परिवार अनि म अनि पास्टर अशोक परिवार। अब यहाँ अहिले बिहानको 11 बज्यो, तर यहाँ कोही मान्छेहरू त छैन। एकछिनपछि आउँछन्। अब हामी त्यो डाँडामा गएर प्रार्थना गर्न यहाँ जाँदैछौँ। डाँडा चाहिँ हामी चाहिँ यो डाँडामा जाने योजना बनाएका छौँ। अनि यो डाँडामा गएर हामी केही प्रार्थना गरेर हामी ब्रेकफास्ट खाने योजना बनाएका छौँ, जसरी डाँडा को प्राथना। अनि यहाँ पास्टर अशोक परिवार अनि पास्टर साइमन परिवार यहाँ आउँदै हुनुहुन्छ परबाट। अनि अब हामी यो डाँडाको प्रार्थनामा हामी अब जाँदैछौँ। यहाँनिर यो डाँडा निकै उकालो छ, अब बिस्तारै चढ्नुपर्ने हुन्छ। कुदेर चढ बाबु, कुदेर चढ भन्छ। ल ल पास्टर गुरुबा चढ्नुहोस्, कुदेर चढ्नुहोस्। अनि उता आउँदै हुनुहुन्छ पास्टर साइमन परिवार। अहिले बिहानको अलिकति अगाडि नै भएको कारण धेरै यहाँ मान्छेहरू आइपुग्नु भएको छैन। एकछिनपछि धेरै आउनुहुन्छ यहाँ, किनकि आज स्याटरडे हो। स्याटरडे निकै बिजी बिजी हुन्छ। पास्टर अशोक माथि पुगिसक्नु भयो डाँडामा। साह्रो छ उकालो चाहिँ, पुरै उकालो छ। यो मेरो यो ब्लगतिर हेर्नु भने तपाईँहरूले जहिले पनि यो डाँडामा आएको देख्नुहुन्छ। बुढी कुदा कुदा कुदा। ओ छोरी कुदा कुदा बाबालाई कुदा। कुदा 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 सक्छौ कहाँसम्म। अब हामी टपमा पुग्न लाग्यौँ। ओ ल ल। अर्को पास्टर साइमन आउँदै हुनुहुन्छ। पास्टर बाबु कुद्नु कुद्नु। कुद्नु कुद्नु। डाँडामा हामी प्रार्थना गर्दैछौँ।
स्तुति होस् प्रभु मेरो मनदेखि। जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु मेरो मनदेखि। जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु मेरो मनदेखि।
पवित्र परमेश्वर।
गरिबले म धनी छु, कारण उहाँले जे गर्नुभयो हाम्रो लागि। मन।
पास्टर गुरुबाको परिवार, एल्डर परिवार स्वयं हामीलाई नेपालबाट ल्याउनु भयो प्रभु। अब आफ्नो दासहरूसँग मिलेर यसरी तपाईँलाई महिमा, आदर, स्तुति, प्रशंसा, जय जयकार गर्नको निम्ति आजको यो दिन दिनुभयो प्रभु। हामी तपाईँलाई प्रार्थना गर्दछौँ, अनुरोध गर्दछौँ प्रभु परमेश्वर, यो देशमा प्रभु परमेश्वर जति पनि मानिसहरू प्रभुदेखि टाढिएको छन्, पछाडि भएका छन्, यिनीहरूलाई फेरि पनि पश्चातापसहित तपाईँको नाउँमा घुँडा टेक्ने मौका तपाईँले दिनुहोस् प्रभु। यो देशमा तपाईँको राज्य विस्तार हुन सकेको, हरेक पछाडिकोहरू, लडेकोहरू यिनीहरूलाई।
उठाउन सक्नेको लागि प्रभु तपाईँले आफ्नो दासहरूलाई आफ्नो देशबाट, नेपाल देशबाट यो ठाउँमा ल्याउनु भएको छ। अनि साँच्चै नै हराएकोलाई खोज्नको निम्ति, लडेकोलाई उठाउनको निम्ति तपाईँले ल्याउनु भएको छ प्रभु। अनि तपाईँले त्यो समयहरू दिनुहोस्, त्यो मौकाहरू दिनुहोस्, म प्रार्थना गर्दछु। तपाईँमा कुनै कुराको असम्भव छैन। तपाईँ सम्भवको राजा, संसारले नपत्याएको मानिसहरूलाई तपाईँले प्रयोग गर्नुहुन्छ, चलाउनुहुन्छ प्रभु परमेश्वर। संसारका मानिसहरू कति विद्वान छन्, उनीहरू धनी धनाढ्यहरू छन्, उनीहरूको अगाडि हामी केही पनि होइन होला। तर पनि प्रभु तपाईँले आफ्नो नजरमा मूल्यवान बनाउनु भएको छ र यो ठाउँमा तपाईँले आफ्नो दासहरूलाई ल्याउनु भयो। यो देशमा एउटा अचम्मको कामहरू हुन सकेको छ, हामी प्रार्थना गर्दछौँ। धन्यवाद प्रभु परमेश्वर पिता, पुत्र, पवित्र आत्मा। हालेलुया। आजको सबै हाम्रो क्रियाकलापबाट तपाईँको महिमा भएको छ।
अब यसरी यहाँनिर पास्टर अशोकजी यसरी भुँडी घटाउँदै हुनुहुन्छ। अनि पास्टर आमा नन्दु सुनुवार यसरी ज्यान घटाउँदै हुनुहुन्छ। अनि हाम्रो पास्टर आमा मन्दिरा सुनुवार पनि यसरी अब ज्यान घटाउँदै हुनुहुन्छ। फाइनल्ली अहिले हामी बाहिरबाट घुमघाम गरेर घरमा यसरी हामी यसो परिवार ग्यादरिङ गर्दैछौँ। समरमा चाहिँ यही अप्ठ्यारो हो, अब बढी अब खानै पर्ने भयो। अहिले बाहिर घटाउन जाने हो पासमा।
अब एक ताल घटाउनु पर्यो, त्यसलाई डाइजेस्ट गरेर फेरि रिफिल गर्ने हो।
उता पास्टर अशोकजी माथि जानुभएको छ, निकै थाक्नुभयो क्या उहाँ।
क्रुसको भारी बोक्नलाई लौ धेरै गाह्रो छ, तर मलाई त्यही क्रुस बोक्नु नै प्यारो छ। अँधेरी रातैमा, अँधेरी रातैमा, चिन्ता केही छैन लौ धेरै गाह्रो छ, तर मलाई त्यही क्रुस बोक्नु नै प्यारो छ। अँधेरी रातैमा, अँधेरी रातैमा, चिन्ता केही छैन येशू साथैमा, ओहो चिन्ता केही छैन येशू साथैमा। माझी